नमस्ते सेवा, म दिवस राई, किरात राई यायोक्खा केन्द्रीय कार्यसमितिको अध्यक्ष। यहाँहरू सम्पूर्णलाई म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र अहिले हामी 26औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। सम्पूर्ण विश्वभरिका आदिवासी जनजातिहरू र नेपालका आदिवासी जनजातिहरू र सम्पूर्ण देशवासीहरूमा यो 26औं विश्व आदिवासी दिवसको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो मुलुकको सम्पूर्ण आदिवासी जनजातिहरूको आवाजलाई विभिन्न जनताहरूको बिचमा पुर्याएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको इन्डिजिनस टेलिभिजनको पनि यो चौथो वार्षिक उत्सव रहेको छ र यो चौथो वार्षिक उत्सवको अवसरमा इन्डिजिनस टेलिभिजनलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यति बेला 26औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ र विश्वभरिका आदिवासी जनजातिहरूले आफ्नो मौलिक विषयहरूलाई आफ्नो देशमा आफ्नो अधिकार स्थापित गर्ने सन्दर्भमा हरेक ठाउँमा चाहिँ आफ्नो सङ्गठनलाई चलायमान बनाइरहेको अवस्था छ र नेपालमा पनि दशकौँदेखि यहाँको आदिवासी जनजातिहरूले यो देशमा आफ्नो सम्पूर्ण मौलिक पहिचानहरूको आधारमा आफ्नो हक अधिकारहरू स्थापित हुनुपर्छ भन्ने सन्दर्भमा विभिन्न क्षेत्रमा आफ्नो आन्दोलनहरूलाई अगाडि बढाइरहेको छ। आफ्नो अधिकारका सवालहरूलाई बहसको रूपमा अगाडि उठाइरहेको छ। जुन मौलिक पहिचानका विषयहरू छ, आदिवासी जनजातिहरूको मुख्य मौलिक पहिचानहरू भनेको उसको भाषा, संस्कृति, उसको इतिहास, परम्परा, रीतिरिवाज र समग्र उसको भूमिको पहिचानसँग जोडिएको हुन्छ र ती सम्पूर्ण उसको मौलिक पहिचानहरूलाई यो देशमा स्थापित गर्नको निम्ति र आफ्नो जाति, भाषा, संस्कृति र आफ्नो इतिहासको खोजी गर्दै राज्यका हरेक निकायमा वा राज्यको मूल प्रवाहमा ती विषयहरूलाई स्थापित गर्नको निम्ति उसले आफ्नो हरेक निकायहरू, आफ्नो सङ्गठनहरू छ, आफ्नो सञ्जालहरू छ, हरेक सञ्जाल सङ्गठनहरू मार्फत आफ्नो आवाजहरूलाई उठाइरहेको अवस्था छ। र त्यस्तो अवस्थामा पनि नेपालका आदिवासी जनजातिहरूको आफ्नो सम्पूर्ण हक अधिकारका कुराहरू होस् वा मौलिक पहिचानका कुरा, आफ्ना भाषा संस्कृतिका कुरा, आफ्ना इतिहासका कुरा, आफ्नो भूमिमाथिको जुन मौलिक एउटा चाहिँ अग्राधिकारको कुराहरू, ती विषयहरू अहिले पनि उनीहरूले प्राप्त गर्न सकिरहेको छैनन्। र पहिलाभन्दा केही नभएको होइन, अहिले नेपालमा ठुल्ठुलो आन्दोलनहरूको परिणामले ठुलो ठुलो राजनीतिक परिवर्तनहरू भइसकेको छ। यो परिवर्तनसँगै यहाँको आदिवासी जनजातिहरूले पनि यो परिवर्तन गर्ने सन्दर्भमा ठुलो योगदान पुर्याइरहेको छ। उनीहरूको पनि ठुल्ठुलो चाहिँ शहादत प्राप्त भएको छ। त्यो आन्दोलनको एउटा ठुलो हिस्साको रूपमा उनीहरूले सहभागिता जनाएका छन्। त्यो हिसाबले पनि यो परिवर्तनको एउटा चाहिँ मुहारसँगै आदिवासी जनजातिहरूको पनि केही आंशिक उनीहरूका माग मुद्दाहरूलाई सम्बोधन भएका छन्। यद्यपि उनीहरूले प्राप्त गर्न खोजिएको मूल मुद्दाहरूमा राज्य चाहिँ केन्द्रित हुन सकेको छैन, राज्य उदासीन नै छ र मुख्य उनीहरूको माग मुद्दामा केन्द्रित होस्, यो राज्यले आदिवासी जनजातिहरूको सबै हक अधिकारका कुराहरूलाई पनि सम्बोधन गरोस् र सबै आदिवासी जनजातिहरू यो मुलुकको मूल नागरिक अथवा सबैभन्दा पुरानो यहाँको प्राचीन आदिवासी भूमिपुत्रको हकको रूपमा उनीहरूलाई स्थापित गर्न सकोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र किरात राई यायोक्खाले पनि आदिवासी जनजातिहरूको मुद्दासँगै किराँतीहरूको, यो देशको मुख्य गरेर यहाँको प्राचीन आदिवासी किराँतीहरूको हैसियतले आफ्नो भूमिको अधिकारको कुरा उठाएको छ, आफ्नो मौलिक पहिचानको कुरा उठाएको छ, आफ्नो इतिहास, धर्म, संस्कृतिको कुराहरू उठाएको छ, आफ्नो मातृभाषाहरू मौलिक भाषाको रूपमा र मुख्य राष्ट्रभाषाको रूपमा स्थापित गर्नको निम्ति ती भाषाहरूलाई हरेक शिक्षा नीतिदेखि लिएर स्थानीय तहका चाहिँ सरकारी कामकाजको लागि चाहिँ स्थापित गर्नुपर्छ भन्ने मुद्दाहरू उठाइरहेको छ। ती समग्र आदिवासी जनजातिभित्र किरात राईहरूको आफ्नो मौलिक मुद्दाहरूलाई यो देशमा स्थापित गर्नको निम्ति निरन्तर किरात राई यायोक्खा अगाडि बढिरहेको छ। र यही सन्दर्भमा हामीले यहाँको आदिवासी जनजातिहरूसँग समग्र रूपमा हातैमालो गर्दै, सहकार्य गर्दै कतिपय हाम्रा साझा मुद्दाहरूमा हामी केन्द्रित भएर अगाडि बढिरहेका छौँ, लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। मलाई लाग्छ हाम्रो सङ्घर्ष यति बेला त्यसले पर्याप्त रूपमा परिणामहरू हासिल गर्न नसके पनि त्यसले एउटा आशा चाहिँ जगाइरहेको छ।
हामी थाकेका छैनौँ, हामी सधैँ अगाडि बढ्नुपर्छ। यो देशको हामी मूल नागरिकको हैसियतले हामी जहिले पनि आफ्ना हक अधिकार माग गर्नुपर्छ र स्थापित गरेरै छाड्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प लिएर हामी अगाडि बढिरहेको छौँ। हामी आशावादी हौँ, चाँडै हाम्रा हक अधिकारहरू यो देशमा स्थापित हुन् भन्ने मलाई लाग्दछ। र विश्व परिवेशमा पनि आदिवासी जनजातिहरूको यस्ता साझा मौलिक मुद्दाहरूमा हामी सम्मिलित भएर, एकाकार भएर एउटा साझा मुद्दाको रूपमा हामीले आफ्नो फोरमहरूमा, आफ्नो मञ्चहरूमा उठाइरहेका छौँ। संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले यहाँका विभिन्न बौद्धिक जमातहरू लागिराख्नु भएको छ, संस्था सङ्गठनका विभिन्न आफ्नो सञ्जालहरू लागिरहेको छ। यो सन्दर्भमा यस्तो आदिवासी जनजातिहरूको एउटा चाहिँ मौलिक हाम्रा मुद्दाहरूमा सबैले साथ, सहयोग र हातेमालो गर्नुपर्छ। त्यसको लागि सबैले सहयोग गरौँ भन्ने कुरा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अपिल पनि गर्न चाहन्छु। र यही सन्दर्भमा यति बेला हाम्रो यो 26औं विश्व आदिवासी दिवस हामी मनाइरहेको छौँ। यो 26औं विश्व आदिवासी दिवसलाई हामीले बृहत रूपमा सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूको हक हितको निम्ति हामी उठ्न सकौँ, जागरुक हुन सकौँ र यही सन्देश म प्रवाह गर्न चाहन्छु। र सँगसँगै किरात राई यायोक्खाले पनि आफ्नो मौलिक मुद्दाहरू उठाइरहेको छ। यसको भाषा संस्कृतिको कुराहरू, पहिचान जन्ने कुराहरू, एक नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गर्नुपर्छ भनेर हामी 1.5 दशकदेखि लडाइँ लडिरहेका छौँ। यो विषय पनि सार्थक रूपमा साकार वा सफल होस् भन्ने म चाहिँ एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु, त्यो एउटा आकाङ्क्षा पनि व्यक्त गर्न चाहन्छु र यो पुनः नेपाल सरकारसँग यो माग दोहोऱ्याउन पनि चाहन्छु। र यति भन्दै अहिलेको यो विश्व परिवेशमा हामीले मनाइरहेको यो 26औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा पुनः फेरि अन्त्यमा सम्पूर्ण आदिवासी जनजातिहरू र सम्पूर्ण देशवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै हस्त धन्यवाद, सेवा, नमस्कार, जय किराँत।